हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खतम, ल खतम, भयो खतम, ल खतम, ल खतम।
तरकारी पनि के खानु का? ल हेर तरकारी कठाई यो प्याज।
ओ सापटी दाई, अब हजुर वडा अध्यक्ष जस्तो मान्छे बिहेको यसो न्यूनता दिउँ भनेर घोरले खसीसहित उपस्थित छु। लिनुस् यो हजुरलाई निम्तो भर्खर टिपेर लिएर आएको ताजा सुपारी, लिनुस् न लिनुस्।
ए खसी साई,
हजुर खसीसहित।
तेरो ठाउँ ठाउँमा गल्ती त हुन्छन् का गणौले, राम्ररी हेर का, खसी हो कि बाख्री हो त्यही थाहा हुन्छ का।
खाउ त गणौले, खानुस् खानुस्, भर्खर टिपेर लिएर आएको ताजा सुपारी हो, खानुस्। राम्रो चाहिँ खोलेर खानुस् है।
के हो यो मान्छेलाई यत्रो बेइज्जत गर्ने?
अब भन्दाखेरि गणौले जमिन जोतुवा, आहा जमिनको राजा भन्छौ, अनि निम्तोमा गणौले नल्याए मोमोको डल्ला ल्याएर दिउँ त।
भयो भयो अब। अनि केटी चाहिँ त्यो फेसबुकवाला हो कि कसले देखाएको तँलाई केटी?
अनि खुट्टामा राखे पनि नसुहाउने केटी बिहा गर्छु मैले। मैले त सुशील इमान्दार लेखपढ गरेकी केटी बिहा गर्छु मैले। लाटो सोचेको छौ मलाई? काले दाइले खोजिदिएको केटी।
कालेले? अब कालेले आफै उहाँ स्वास्नी नपाएर छाडा राँगा उफ्रँदा नि बुरुक बुरुक उफ्रँदै हिँड्यो। तँलाई केटी खोजिदियो? खोइ मलाई विश्वास लागेन का केटा।
अब त पक्का हो।
हेराउने चराउने के के गरिस्? त्यहाँ एउटा बाबा छन् का, हेराउन जाम हिँड।
बाबा अरे होइन, कस्ता खालको बाबा हुन् ती? आ जान्न म त। बल्ल बल्ल हुन लाग्यो बिहा पनि भाँचिदियो भने फेरि।
अब को प्रधानमन्त्री हुने, अब को मन्त्री हुने, अब को प्रमुख प्रमुख पदमा ठुल्ठुलो मान्छे हुने, को पुलिसको अफिसर हुने, को डाक्टर हुने, अनि कसले कति भ्रष्टाचार गरेको छ सबै थाहा हुन्छ का तिनलाई। जाम हिँड भनेको मान्दैनस्।
यस्तो बाबा होइन, कस्ता खालको बाबा हुन् ती?
अब बाबा भन्ने कुरा धेरै प्रकारका हुन्छन् का गणेउले। अब कोही पाइलट बाबा भुरुरु उडेर आएर जमिनमा बस्छन्, कोही सुतुवा बाबा सुतेको सुते, अब कोही टोयलेट बाबा ल्याएर टोयलेटमा जाने थुपुक्क आएर सुत्ने ल्याएर। अब बाबाको कुरा गर्छ भने कोही नाङ्गे बाबा सर्लक्कै शरीरमा कपडै नलाएर किन हिँड्ने बाबा। हामी हेराउन जाने भनेका चाहिँ भेज बाबा।
भनेपछि भैँसी?
सापटी दाइ तिमीले साह्रै गर्यौ, मलाई पनि अहिले आएर विश्वास लाग्न लाग्न थाल्यो। अब एकचोटि विचारै गरौँ न त। जाउँ जाउँ,
हामीले तिनलाई केही पनि सोध्न पर्दैन का, एकछिन चुप्प लाएर बस्ने, भेटी चढाउने, अनि कसको भविष्य कस्तो भन्ने कुरो उनले आफैले भनिदिन्छन्, हामीले केही सोध्न पर्दैन। जाम का हिँड,
ल ल जाउँ जाउँ, आइज।
ल हिँड।
ल खतम।
ल बाबाको गुफा त्यही हो।
मूर्ख बालक हो, तिमीहरूलाई धोका हुँदैछ, धोका।
तँलाई बाबा, हामी त बच्चै छौँ का, अलि बुझ्दैनौँ। यो धोका भनेको के हो अलि बुझिने गरी भनिदिनु पर्यो का।
हो बाबा हो, धोका त हामीले खाइसकेका छौँ होइन त सापटी दाइ?
जसलाई आफ्नो सम्झेको छस् त्यसैबाट ठुलो ढोका आउँदैछ, ठुलो, याद राख।
ल गयोले बाबाले भन्ने यति हो का, तैँले धोका खाँदैछस् अरे।
मलाई यस्तोमा विश्वास लाग्दैन सापटी दाइ, तिमीले मलाई बेकार दुःख दियौ कि भेटीको आधा कमिसन आउँछ तिमीलाई?
तँलाई बजिया जे पा त्यही बोल्छस्, झन् तँलाई राम्रो होस् भने यहाँसम्म लिएर आएको छु, मेरै गल्ती हो का, म त गएँ।
मलाई पनि यस्तो बाबालाई कुरेर बस्नु छैन। हेलो,
खाना खानुभयो?
अँ मैले खाएको छैन, तिमीले खायौ अनि?
हजुरले नखाई कहाँ मैले खान्छु र?
अँ खाऊ खाऊ, खाना खानुपर्छ। अब मात्र 2 दिन त हो नि बाँकी, त्यसपछि त सँगै खाना खाने, सँगै घुम्न जाने। भन त कहाँ जाने घुम्न?
हनीमुन? मलाई त सिङ्गापुर जान मन लाग्छ।
अब चाहिँ बढी भयो, फोन राख, मैले भनेको कुरा मात्रै भन्ने।
ए ल राखेँ, अब राखेँ।
होइन, को छ त्यहाँ तिमीसँग?
अँ दाइ हो के दाइ। अनि सुन्नु न, बच्चा जन्माउने काम चाहिँ 10 दिनपछि मात्रै गर्नुपर्छ है।
ए हो, बुझेँ डल्ली बुझेँ।
अँ
फोन राख, bye.
okay bye, love you.
अब 10 दिनसम्मलाई अस्थायी सदन खोज्न कहाँ जाने होला त? ए अँ, भोलि हेल्पपोस्ट जानुपर्छ।
डाक्टर साहब नमस्कार।
ओहो नमस्कार।
होइन नानी, झाडु लाउने पनि तिमी नै, अनि ओखती बाँड्ने पनि तिमी नै। अचम्म छ का, अचम्म छ।
त्यो कुरो चाहिँ नगर्नुहोस्, ठुला डाक्टरलाई चाहिँ राजनीति लाग्छ, हामीलाई चाहिँ काम। झाडु लगाएको बेलामा पिउन, औषधि दिने बेलामा चाहिँ डाक्टर, अरू तपाईँले के चाहियो भने
अनि मलाई के भएको रहेछ त डाक्टर साहब?
नभने यो औषधि खानुहोस् है
माफ पाऊँ है नानी, माफ पाऊँ। अनि यो औषधि केसँग खाने?
नुनसँग।
नुनसँग?
हजुर।
मेरो त जुठो परेको छ नि त।
ए त्यसो हो, त्यसो भए घिउसँग खानुहोस् न त।
घिउसँग?
हजुर।
त्यसो।
राम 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 राम, हेल्थ पोस्टमा पनि यत्रो ठुलो घोटाला, डाक्टरलाई राजनीति, पिएनलाई डाक्टरको काम। हाम्रो देश गणौले, तँलाई गणौले, मान्छे सोझो छ बिचरा भनेको त होसिया भन्दा पनि सोझो रहेछ है।
त्यो 24 घन्टापछि हुनेवालीले 10 दिनसम्म सँगै बसेर लभ नगरौँ है भनिछ क्या, त्यही भएर चाहिएको।
अब पर्सि बिहा रहेछ करे, अब बेलुन चाहिँ फुकेर जग्गा सजाउनुलाई त होइन। लैजा खा लैजा, चाहिए जति लैजा।
हेर भाइ, म बाठो भनेको त म भन्दा 3 गुणा बाठो त रहेछस्।
म भन्दा नि तपाईँ बाठो हो क्या दाइ। यस्तो चुइया मान्छेको सम्पत्तिमा कब्जा गर्न सफल भयो क्या दाइ।
सफल अझै भयो होइन भाइ, भोलि थाहा हुन्छ।
त्यो केटीले पनि दसवटा भन्दा भन्दै गायब भयो। अब यो गँडेउले पनि जग्गा पास गरेपछि गायब भयो भने त क्या मजा दाइ।
त्यसको पनि चिन्ता नगर भाइ, यति छिटै गडौलेले हाम्रो विश्वास गर्यो। अब हामीले यति ठुलो खेल खेलेको छौँ, त्यसलाई के थाहा?
साबटी काका, साबटी काका, मैले त रातभरि निन्द्रा नलाएर दिदीसँग आएकी।
होइन के भन्छ खा यसले, निद्रा नलाई मजाले पानी पिएका, पानी पिएर पनि भएन भने मिस्टी खाना उमाले पिउनै गर्नुपर्छ।
त्यस्तो होइन के काका, कालेर भाङ्रे भएर हेर्नु त्यस्तो बिजोग।
ल खत्तम, तिमीहरू छिटो छिटो मन्दिर गएर त्यो बिहे जति सक्दो ढिलो गर्न लगाऊ। म त्यो पुलिसहरूलाई लिएर आउँछु, तिनीहरूलाई च्याप्प समाएर पक्रेर कारवाही गर्नुपर्छ, बुझ्यौ?
हुन्छ अङ्कल हुन्छ, एकदम छिटो गरेर आउनु नि फेरि,
तिमीहरू मन्दिरतिर जाऊ, म पुलिस चौकी जान्छु। आऊ ल ल ल।
छिटो आउनु है फेरि।
हेर हेर नेपाल सरकारका जागिरेहरू, कोही कुर्चिया निदाहन्, कोही चौरमा सुतेर निदाहन्, उति अर्ध नभएर कोही लगाएर ड्युटी गर्ने बरन्डा धरी निदाएर बसिरहेका छन्। उहाँ बिचरा बाढी र पहिरोमा परेका मान्छेहरू सुत्नु त परै जास्, दुई हात मुख जोड्न पनि कति गाह्रो छ। हेर यिनका तमासा, आमा हो। पुलिसमा होइन के दिउँसै निदा छौ आफ्नै कार्यालयमा, ड्युटीमा बसेका हौ कि क्यारेका हौ? बिस्तारै ल्याइदिनु एक दुईवटा। पुलिस भएर ड्युटीमा निदाउने यार, के हो यो तमासा?
हाकिम रातभरि सुतेका छन्, हामी रातभरि गस्ती गरेका छौँ। तिमी को थर्काउने हामीलाई? हँ?
अझ बढी कराउँछौ। तिम्रो नाम के हो भन त?
हल्ले।
ए हल्ले, मान्छे पनि हल्ले, काम पनि हल्ले होइन? हेर यत्रो सुर्तीको डल्लो यो ठुलो ओठा क्वाप्प राखेर पिच्च पिच्च थुक्दाखेरि कस्तो मजा आउँथ्यो। हँ?
बढ्ता नबोल फेरि। पुलिसलाई नराम्रो शब्द बोलेको अभियोगमा चिसो खोरा लर हालिदिउँला फेरि।
के अरे के अरे, मलाई लर चिसो खोरा हाल्ने अरे तिमीले? चिनेको छौ मलाई? यो वडाको वडा अध्यक्ष, वडा प्रमुख हो म, बुझ्यौ? तिम्रो हाकिमको नम्बर ल्याउ त, फोन र अहिले भर्खरै तिमीलाई दुर्गमा सरुवा रहन्छु कहाँ म। कुराहरू त उहाँ मान्छेलाई दुःख परेर कति अप्ठ्यारो छ, सहयोग माग्न आएको म, हिँडेर जाऊँ, सहयोग गर्दैनौ? आऊ।
लिएर आएको छु, माला लिएर आएको छु। ल दुलाले दुलोलाई टिका लगाइदिनु। ल दुलोले पनि दुलालाई टिका लगाइदिनु। ल ल घर ल माला लगाइदिनु। ल दुलोले दुलालाई माला लगाइदिनु।
पक्रियो।
होइन, मैले बिहे गर्दा यो पुलिसलाई नै किन रिस उठेको?
हिजो यो गणौलेले हेरे केटी खै ऊ त्यहाँ थियो, यहाँ आइज। अर्काको सम्पत्ति खानलाई त्यति साह्रै गिर्नु हुन्न का, कुरो बुझिस्? अनि गणौले कति सम्पत्ति दियो थिइस् तैँले यिनीहरूलाई? पुलिस यसलाई एरेस्ट गर। नानी
भाङ्रे त।
कुर्बानी हो सर, यसलाई पनि चलाउनु, यो पनि हो।
यस्तालाई त काटेर फालिदिनुपर्छ। यस्तालाई त खल्टो खनेर तल टाउको माथि खुट्टा परेर गाडिदिनुपर्छ।
यस्तालाई त पाउनेर फाल्दैन पर्छ क्या। यस्तालाई त रुखमा झुन्डाएर मासुका चौटा चौटा निकालेर गिद्धलाई खान दिनुपर्छ। यस्तालाई त आँसीले हानेर ढालिदिनुपर्छ।
ओहो, मेरी चाचरीको बिहा त अरूै रहेछ। भगवान्ले दुईटा चिज चाहिँ बनाएकै हुन् के, एउटा यो ऐना, अर्को चाहिँ मेरो यो सुन्दर अनुहार।
पैसाको लोभमा फस्ने बुवासाहरूले केटालाई पनि केटी बनाएर केटालाई बिहार्न खोज्दा रहेछन्। सम्पत्तिको पछि लाग्ने बजियाहरूले हुँदै नभएको कुर्तीहरूलाई पनि भित्र्याउँदो रहेछन्। अब यिनीहरूलाई हामीले कारवाही गर्ने होइन, कारवाही त यिनीहरूलाई पुलिस प्रशासनले गर्छ, कानुनले गर्छ। पुलिस साहब यिनीहरूलाई एरेस्ट गर्नुहोस्।
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। ल खतम।
अहिले आएर तपाईँहरू मलाई ठिक लाग्न थाल्यो है, किनभने तपाईँहरूले तलको रातो बटन थिचिसक्नु भएको छ नि त। नमस्ते।